दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? काठमाडौँ उपत्यकाभित्र हजारौं रोपनी सार्वजनिक जग्गा अतिक्रमणमा परेको चकित पार्ने तथ्य बाहिरियो। टहरा र सटर बनाएर भाडा उठाउने धन्दाको खेल बालेन शाहले पारे खत्तम। हप्तामा 2 दिन बिदा अब अस्थायी रूपमै लागू गर्ने सरकारको तयारी। भारतको प्रतिक्रियापछि सरकारले दोहोर्यायो कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपाली भूमि नै हो। बालेन शाहको एक्सन, दोस्रो चरणको क्लिन स्वीप तयारी, थप 500 राजनीतिक नियुक्ति खारेज गर्ने तयारीमा बालेन शाह। 3वटा विद्यालयमा बालेन शाहको डोजर चल्यो, कसरी हुँदैछ 500 विद्यार्थीको पठन पाठन आजको भिडियोमा। नागढुङ्गा सुरुङमार्ग साउन दोस्रो हप्ताबाट सञ्चालन गर्ने सरकारको तयारी। शल्यक्रियापछिको रिहाबका लागि कतार पुगेन फुटबलर साम्बा। शेखर गोल्छालाई धरौटीमा छाड्न सर्वोच्च अदालतको आदेश। अबदेखि एकल महिलाले विवाह गरे पूर्व पतिको सम्पत्ति फिर्ता गर्न नपर्ने। प्रधानमन्त्री बालेन शाहलाई जेन्जी मिराजको प्रश्न, स्टाटसले मात्रै देश चल्छ? बाढी र पहिरोको कारण देशभरिका मुख्य मुख्य सडक खण्डहरू आज अवरुद्ध छन्। सीमा विवादले भारतीय विदेश सचिवको नेपाल भ्रमण ओझेलमा। भारतको कदम विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन, ओइ सरकार हाम्रो भूमि खोइ भन्दै नारा। 7 तले घर निर्माण रोक्न खोज्दा सुटर लगाएर धम्क्याएको थियो। काठमाडौँमा डोजर आतंक र सेटिङको पर्दाफास। अस्ट्रेलियामा बालबालिकालाई थप्पड हानेको आरोपमा 2 नेपाली युवा पक्राउ लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्न नछुटाउनुहोला। काठमाडौँ उपत्यकाभित्र हजारौं रोपनी सार्वजनिक जग्गा अतिक्रमणमा परेको चकित पार्ने तथ्य बाहिरिएको छ। सरकारी तथ्याङ्क अनुसार सुकुम्बासीदेखि प्रभावशाली व्यापारी र पहुँचवालासम्मले सार्वजनिक जमिन कब्जा गरेर ठूलो संरचना खडा गरेका छन्। काठमाडौँ उपत्यकाका कलङ्की, गोङ्गबु, टोखा, शङ्खरापुर र मनोहरा क्षेत्रका अतिक्रमणको हटस्पट बनेको छ। कलङ्कीमा मात्रै 19,000 रोपनी मध्ये करिब 20,000 रोपनी मिचिएको, टोखामा 20,000, शङ्खरापुरमा 25,000 र मनोहरामा 15,000 रोपनी सार्वजनिक जग्गा कब्जामा परेको तथ्याङ्क बाहिरिएको छ। झनै चकित पार्ने कुरा के छ भने 2021 सालको नापी अनुसार सरकारी नाममा रहेको जग्गा समेत निजी नाममा दर्ता गरिएको भेटिएको छ। बागमती नदी किनारका हजारौं रोपनी अवैध संरचना बनाइएको खुलेको हो। विशेष गरी गुहेश्वरीदेखि जोरपाटीसम्मको क्षेत्रमा सार्वजनिक जमिनमा टहरा र सटर बनाइएर भाडा उठाउने धन्दा चलिरहेको देखिएको छ। अब पुराना नाप नक्सा खोतल्दै ठूलो छानबिनको तयारी भएपछि जग्गा माफियामाथि कारबाही हुन्छ कि फेरि फाइलमै सीमित रहन्छ भन्ने प्रश्न उठेको छ। पछिल्लो समय बालेन शाहको डोजर सुकुम्बासी बस्तीमा भने चलिरहेको छ। त्यस्तै अर्को समाचार, सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भूमि भएको अडानलाई दोहोर्याएको छ। सरकारका प्रवक्ता शिक्षा मन्त्री सस्मित पोखरेलले सोमबार लिम्पियाधुरासम्मको भूमि नेपालको रहेकोमा सरकार स्पष्ट रहेको बताएका छन्। साथै उनले सीमा समस्याको समाधान वार्ताबाट गर्नुपर्ने प्रतिबद्धता रहेको जनाएका छन्। भारतले नेपालको दाबीलाई ऐतिहासिक र तथ्य एवं प्रमाणमा आधारित नभएको भन्दै त्यसलाई अस्वीकार गरेको भोलिपल्ट नेपाल सरकारको प्रतिक्रिया आएको हो। नेपाली भूमि लिपुलेख हुँदै भारत र चीनबीच कैलाश मानसरोवर यात्राको तयारी गरिएपछि परराष्ट्र मन्त्रालयले त्यसको विरोध जनाउँदै आइतबार दुवै छिमेकीलाई कूटनीतिक नोट पठाएको छ, जसमा महाकाली नदी पूर्वका लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको अभिन्न भूभाग भएको तथ्यमा नेपाल सरकार अडिग भएको उल्लेख गरिएको थियो। सन् 1816 को सुगौली सन्धिदेखि नै महाकाली नदी पूर्वको उक्त भूभाग नेपालको रहेको बताइएको छ। नेपाली भूमि हुँदै गर्ने भनिएको कैलाश मानसरोवर यात्राको सम्बन्धमा नेपाल सरकारले आफ्नो स्पष्ट अडान र सरोकार भारत चीन बीच दुवै पक्षीय कूटनीतिक माध्यमबाट पुनः अवगत गराइएको परराष्ट्रका प्रवक्ता लोकबहादुर छेत्री पौडेलद्वारा आइतबार जारी प्रेस नोटमा उल्लेख गरिएको थियो।
त्यस्तै अर्को समाचार, काठमाडौँ उपत्यकाको मुख्य प्रवेश नाका सुरुङ मार्ग अन्तिम चरणमा पुगेको छ। आयोजनाको भौतिक प्रगति 99% पूरा भइसकेको र सुरुङ मार्ग साउनको दोस्रो हप्ताबाट सञ्चालन गर्ने तयारी भइरहेको छ। निर्देशक सौजन्य नेपालका अनुसार सुरुङ मार्ग सञ्चालन जिम्मा चिनिया कम्पनी युसिन ARTJVलाई 5 वर्षको लागि दिएको छ। 22 अर्ब लागत अनुमान गरिएको परियोजनामा हालसम्म 96% वित्तीय प्रगति भइसकेको छ। अत्याधुनिक सुरक्षा प्रणाली, स्मार्ट लाइटिङ, CCTV र भेन्टिलेसन जडान गरिएको छ। समयमै पूरा नभए पनि अब केही काम सकिएपछि छिट्टै हस्तान्तरण गरिने तयारी भइरहेको छ। त्यस्तै अर्को समाचार, काठमाडौँ उपत्यकामा सरकारी डोजरले विद्यालय नै भट्काइदिएपछि सयौं विद्यार्थीहरू बिचल्लीमा परेका छन्। मनोहरा क्षेत्र स्थित सरस्वती आधारभूत विद्यालय भट्किएपछि 275 विद्यार्थी अहिले सामुदायिक भवन र टेन्टमा पढ्न बाध्य भएका छन्। हाम्रो स्कुल किन भट्काइएको भन्ने प्रश्नमा विद्यार्थीहरू नै अन्यलमा छन्। शिक्षकहरू डेस्क बेन्च बोकेर अस्थायी कक्षा सञ्चालन गरिरहेका छन्। अभिभावकहरू पनि चिन्तित भएका छन्। सूचना नै नदिई भवन भट्काउँदा पुस्तकालयका किताबदेखि सामग्रीसम्म पुरिएको गुनासो आएको छ। उता बालाजु क्षेत्रमा पनि दुई विद्यालय हटाइएपछि विद्यार्थी अन्य विद्यालयमा सारिएका छन्। काठमाडौँ महानगरपालिकाले मर्ज गरेको विद्यालय बताए पनि विद्यार्थी पढाइ प्रभावित भएको बताएका छन्। सरकारको अतिक्रमण हटाउने अभियानबीच शिक्षा नै सङ्कटमा पारेको भन्दै चौतर्फी प्रश्नहरू उठ्न थालेको छ। त्यस्तै अर्को समाचार, सरकारले राजनीतिक नियुक्तिमा ठूलो क्लिन स्वीप अभियानलाई थप कडाई गर्ने संकेत दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतका अनुसार सार्वजनिक पदाधिकारी पदमुक्ति अध्यादेश 2083 मार्फत 1594 जनालाई हटाइसकेको सरकारले अब थप 500 पदाधिकारीलाई दोस्रो चरणमा पदमुक्त गर्ने तयारी अगाडि बढाएको छ। पहिलो चरणमा ऐन अनुसार नियुक्त भएकाहरू हटाइएपछि अब सार्वजनिक संस्थान, बैंक, बीमा, तेल निगम, खाद्य कम्पनी, सिमेन्ट उद्योग लगायतका निकायमा रहेका अध्यक्ष, कार्यकारी प्रमुख र सदस्यहरू निशानामा परेका छन्। सम्बन्धित मन्त्रालयले कार्यविधि र नियमावली संशोधन गरेर उनीहरूलाई हटाउने रणनीति बनाएको छ। सरकारले स्वेच्छा राजीनामाको अपेक्षा गरे पनि नमाने कडा कदम चालिने स्पष्ट संकेत दिएको छ। तर नेपाल राष्ट्र बैंकका गभर्नर भने अन्तर्राष्ट्रिय दबावका कारण सुरक्षित रहने सम्भावना देखिएको छ। त्यस्तै अर्को समाचार, सर्वोच्च अदालतले केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको हिरासतमा रहेका व्यवसायी शेखर गोल्छालाई ढरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीशद्वय महेश शर्मा पौडेल र श्रीकान्त पौडेलको संयुक्त इजलासले सोमबार गोल्छालाई थुनामुक्त गर्ने प्रक्रिया अघि बढाउन परमादेश जारी गरेको छ। व्यवसायी गोल्छाकी पत्नी सीमा गोल्छाले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि सुनवाई गरी सर्वोच्चले यस्तो फैसला गरेको हो। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी कप्तान सावित्रा भण्डारी साम्बा शल्यक्रियापछिको रिहाबको लागि कतार पुगेकी छन्। कतारको विश्व प्रसिद्ध स्पोर्ट मेडिसिन अस्पताल अस्पेटारमा उनले केही महिना रहेर स्वास्थ्य उपचारलाई निरन्तरता दिनेछिन्। सावित्राले सोमबार सामाजिक सञ्जाल मार्फत आफू कतार पुगेको जानकारी दिँदै शल्यक्रियापछिको रिकभरी सोचे जस्तो भइरहेको बताएकी छन्। लामो समयको प्रयासपछि उनी रिहाबको लागि अस्पताल पुग्न सफल भएकी हुन्। यस कठिन समयमा साथ दिनुहुने समर्थक, क्लब र सम्पूर्ण सहयोगीप्रति सधैँ आभारी छु। मैदान फर्किने लक्ष्यमा अडिग रहेकी सावित्राले नेपालमा फुटबलको पछिल्लो अवस्था भने निराशाजनक भएको व्यक्त गरेकी छन्। सर्वोच्च अदालतले एकल महिला विधुवाले अर्को विवाह गरेमा पूर्वपतिबाट पाएको सम्पत्ति फिर्ता गर्नुपर्ने कानुनी व्यवस्था खारेज गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले सरकारले केही समयको लागि परीक्षण गरेको हप्तामा 2 दिन बिदालाई स्थायी रूपमा लैजाने तयारी भइरहेको बताएका छन्। सोमबार मन्त्रालयमा आयोजित उपत्यका महानगरपालिका प्रमुखहरू तथा सरकारका उच्च अधिकारीहरूसँगको छलफलमा सो कुरा बताएका हुन्। स्थायी रूपमै 2 दिन नै सार्वजनिक बिदा दिने विषयमा अध्ययन भइरहेको उनले बताएका छन्। दर्शकवृन्द, हप्तामा 2 दिन सार्वजनिक बिदा दिनु ठिक हो कि होइन? तपाईहरूको धारणा तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला।
त्यस्तै अर्को समाचार, जेनजी नेता मिराज ढुङ्गानाले सुकुम्बासी व्यवस्थापनको विषयमा सरकारको आलोचना गरेका छन्। सोमबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्रीको भूमिकामाथि उनले प्रश्न उठाएका छन्। प्रधानमन्त्रीले सुकुम्बासीको व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए पनि त्यसको कार्यान्वयन स्पष्ट नभएको बताए। चुनाव अघि डोजर प्रयोजनको क्रममा विरोध जनाउँदै छाती थाप्नेहरू अहिले खै त भन्दै प्रश्न उठाएका छन्। उनले भने सुकुम्बासीलाई प्रधानमन्त्रीले व्यवस्थापन गर्ने भनेका छन्, तर कसरी व्यवस्थापन गर्छन्? चुनाव अगाडि डोजर हान्दा छाती थाप्नेहरू पनि थिए, तर अहिले खै त छाती थाप्नेहरू। ढुङ्गानाले हाल करिब 50 लाख नेपाली प्रभावित भएको दावी गर्दै प्रधानमन्त्रीले सामाजिक सञ्जालमा स्टाटस लेखेरै जिम्मेवारी पूरा नहुने दावी गरेका छन्। प्रधानमन्त्री बालेन शाहलाई प्रत्यक्ष रूपमा उपस्थित भएर स्पष्ट धारणा सार्वजनिक गर्न आग्रह गरेका छन्। भारतले लिपुलेक पास हुँदै कैलाश मानसरोवर यात्रा सञ्चालन गरेपछि काठमाडौँमा विरोध चर्किएको छ। संयुक्त विद्यार्थी संगठनहरूले सोमबार सडकमा उत्रिँदै भारतको कदम विरुद्ध कडा प्रदर्शन गरेका छन्। प्रदर्शनकारीहरूले नेपाली भूमि प्रयोग गरेको उक्त गतिविधि तत्कालै रोक्न माग गरेका छन्। राष्ट्रको सार्वभौम सत्तामाथि हस्तक्षेप स्वीकार्य छैन भन्दै उनीहरूले सरकारलाई कूटनीतिक रूपमा कडा कदम चाल्न दबाब दिएका छन्। काठमाडौँका विभिन्न स्थानमा भएको प्रदर्शनमा राष्ट्रिय झण्डासहित नाराबाजी गरिएको छ। काठमाडौँमा अवैध संरचना विरुद्धको अभियानले चर्को मोड लिएको छ। अनामनगर स्थित चर्चित 7 तले भवनमा डोजर चलेपछि ठूला खुलासा भएका छन्। ओडा अध्यक्ष रामकुमार केसीका अनुसार 5 तल्लाको नक्सा पास गरेर 7 तलाको बनाइएको थियो। तर सबैभन्दा सनसनीपूर्ण कुरा के छ भने निर्माण रोक्न खोज्दा सुटर ल्याएर धम्की दिएको उनको दावी छ। उनका अनुसार 2076तिरै रोक्न खोज्दा रातारात ढलान गरेर संरचना ठड्याइएको हो, जबकि प्रहरी र निकाय मौन बसेको थियो। अहिले भने काठमाडौँ महानगरपालिका र सङ्घीय सरकार मिलेर कडा एक्सन लिएपछि यो घटनाको खुलासा भएको छ। खोला किनारमा सुकुम्बासी बस्ती र मापदण्ड मिचेका भवनहरूमा धमाधम डोजर चलिरहेको छ, तर यसले मानवीय सङ्कट पनि निम्त्याएको छ। होल्डिङ सेन्टरमा राखिएका परिवारहरू कठिनाइमा छन्। देशका विभिन्न भूभागमा आएको बाढी र पहिरोको कारण केही मुख्य सडक खण्डहरू अवरुद्ध भएका छन्। साँझ 7 बजेसम्म प्राप्त जानकारी अनुसार विभिन्न प्रदेशका प्रमुख राजमार्ग तथा सडक खण्डहरूमा यातायात प्रभावित भएको नेपाल प्रहरीले जनाएको छ। जसअनुसार कान्ति लोकपथ सडक खण्ड अन्तर्गत ललितपुरको बागमती गाउँपालिका 3 भालुखोला स्थित सडक पहिरोको कारण पूर्ण रूपमा अवरुद्ध बनेको छ। त्यस्तै भोजपुर नगरपालिका 5 बेमिख स्थित मध्य पहाडी लोकमार्ग बाढीको कारण हाल एकतर्फी रूपमा सञ्चालनमा आएको छ। भोटेकोशी गाउँपालिका 2 कोदारीको इकु पोखरीले वैशाखको 16 गतेदेखि अवरुद्ध सडक वैशाखको 20 गतेदेखि सुचारू भए पनि फेरि बन्द भएको छ। भीमफेदी गाउँपालिका 6 भ्याङ डाँडा स्थित कान्तिलोकपथ सडक खण्ड पनि पहिरोले गर्दा पूर्ण रूपमा अवरुद्ध बनेको छ। यो सडक आजदेखि बन्द भएको छ। त्यस्तै अन्नपूर्ण गाउँपालिका 3 जलथले स्थित बेनी जोमसोम सडक खण्ड वैशाखको 16 गतेदेखि पहिरोको कारण एकतर्फी रूपमा चलिरहेको छ। त्यस्तै यात्रुहरूलाई वैकल्पिक मार्ग प्रयोग गर्न वा सडकको अवस्थाबारे जानकारी लिएरै मात्रै यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ। नेपाल र भारतबीच सीमा विवादको विषय फेरि बहसमा आएसँगै भारतका विदेश सचिव विक्रम मिश्रीको नेपाल भ्रमण अन्यलमा परेको छ। नेपाली भूभाग कालापानी लिम्पियाधुरा लिपुलेख क्षेत्र मार्फत कैलाश मानसरोवर यात्रा सुरु गर्ने विषयमा भारत र चीन बीच सम्झौता भएको छ। भारतको विदेश मन्त्रालयले अप्रिल 30 मा चीन सरकारसँग समन्वयनमा जुनदेखि अगस्तसम्म कैलाश मानसरोवर यात्रा सञ्चालन गरिने घोषणा गरेको थियो। त्यस्तै आजको अन्तिम समाचार, अस्ट्रेलियाको सिडनीमा एक बाल हेरचाह केन्द्र चाइल्ड केयरमा कार्यरत नेपाली युवा बालबालिकालाई थप्पड हानेको अभियोगमा पक्राउ परेका छन्। दक्षिण पश्चिम सिडनीको एउटा मन्टेसोरीमा काम गर्ने 24 वर्षका जयेन्द्र जङ्ग शाहीलाई प्रहरीले पक्राउ गरेको छ। यसअघि पनि उनी साना नानीहरूलाई कुटपिट गरेको अभियोगमा प्रहरीले हिरासतमा लिएको थियो।
10 दिनभित्रै दोस्रो पटक घटना भएको छ। सीसीटीभी फुटेजमा उनले बच्चाहरू दिउँसो करिब 1 बजे सुतेर निदाएको समयमा 3-4 वर्षका दुईजना बालकलाई थप्पड लगाएको देखिएको छ। अर्ली चाइल्डहुड एजुकेसनमा डिप्लोमा गरिरहेका उनी केही समय यता सिडनी स्थित बाल हेरचाह केन्द्रमा काम गरिरहेका छन्। उनी अप्रेल 26मा पक्राउ परेका हुन्।